नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको एक वर्ष पुरा हुनै लागेको छ। सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा विपक्षी राजनैतिक दलहरू मात्र होइन, सरकारमै रहेको दल नेपाली काङ्ग्रेसले समेत सरकारमाथि प्रश्न उठाउन सुरु गरेको छ। काङ्ग्रेसका केही नेताहरूले सरकारका काम कारबाहीबारे टिप्पणी गरिरहेका छन्। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमै समेत सरकारका कामका बारेमा समीक्षा भएको छ। केही नेताहरूले त सरकारले गरिरहेका काम सन्तोषजनक नरहेको भन्दै समीक्षा गर्नुपर्ने समेत बताएका छन्। यता काङ्ग्रेस बैठकमै सरकारका बारेमा छलफल सुरु भएको भन्दै विपक्षी दल नेकपा माओवादी केन्द्र भने उत्साहित देखिएको छ। माओवादी केन्द्रले वर्तमान सरकारको आयु लामो नरहेको निष्कर्ष निकालिसकेको छ। माओवादीले सरकार कति समयसम्म कायम रहन्छ भन्ने स्पष्ट रूपमा भन्न त सकेको छैन, तर काङ्ग्रेसभित्र सुरु भएको अन्तर्विरोधको असरले सरकार आफै ढल्ने दावी गर्न थालेको छ। त्यसो त अहिलेको सरकार गठन हुने बेलादेखि नै माओवादी केन्द्रले सरकार बिचौलियाले बनाइदिएको र लामो समय नटिक्ने दावी गर्दै आएको छ। अध्यक्ष पुष्पकमल दाहालले वर्षको सुरुमै अहिलेको सरकार अब लामो समय नजाने घोषणा गरेका थिए। यद्यपि उनले त्यसको केही समयपछि नै सरकार तत्काल नढाल्ने बताएका थिए। अहिले फेरि अर्को विषय चर्चामा आएको छ। राष्ट्रपति निवासमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा भेटवार्ता भएको र भेटवार्ताका क्रममा अर्को सत्ता समीकरण बनाउने विषयमा समेत छलफल भएको दावी गरिएको छ। काङ्ग्रेस नेताहरूले नयाँ सत्ता समीकरणका बारेमा दुई नेताका बीचमा छलफल नभएको दावी भने गरिरहेका छन्। यसअघि माओवादी उपमहासचिव जनार्दन शर्मा र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा भएको भेटवार्ताको पृष्ठभूमिमा विपक्षी दलका नेता प्रचण्डसँग भएको देउवाको भेटवार्तामा समीकरणका बारेमा छलफल भएको हुन सक्ने समेत देखिएको छ। तर यसको औपचारिक जानकारी भने दुवै दलका नेताहरूले गराइसकेका छैनन्। यही बीचमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र समेत रहेका एमाले सचिव रघुवीर महासेठले भने माओवादीले अहिलेको सरकार ढाल्ने कोसिस गरेको खुलासा गरेका छन्। उनले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले समेत अहिलेको सरकार ढाल्ने प्रयास सुरु गरेको र त्यसमा नेपालका केही राजनैतिक दलहरू खुलेआम लागेको आरोप लगाएका छन्। उनले माओवादी अध्यक्ष दाहालको नेतृत्वमा सरकार ढाल्ने मोर्चाबन्दी नै सुरु भएको र त्यसमा स्वतन्त्र पार्टीहरू समेत रहेको भनेका छन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय यो गठबन्धन तोड्नलाई प्रयास भइरहेको छ, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गरिरहनु भएको छ र उहाँलाई यसमा सहयोग गर्ने धेरै स्वतन्त्र पार्टीहरू पनि छन्, स्वतन्त्र सांसदहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छन्। त्यो सँगसँगै यो सरकारलाई अर्थात् यो गठबन्धनलाई मन नपराउने गठबन्धन घटककै केही मान्यजीहरू पनि हुनुहुन्छ, जो सरकार बनेदेखि नै यो गठबन्धनको विरुद्धमा नै उहाँहरू क्रियाकलाप गरिरहनु भएको छ। मध्य प्रदेशका पनि केही समानुपातिक सांसदहरूले, केही नभनौँ एक दुईटा भनौँ, यो गठबन्धनको विरुद्धमा बनेको दिनदेखि नै विदेशी शक्तिको आडमा यो गठबन्धनको विरोध गरिरहेको छ। तर उहाँहरूको विरोधले अहिलेसम्म यो सरकार प्रतिकूल अवस्थामा पुगेको छैन, किनकि अहिले नेपाली काङ्ग्रेसका सभापतिजी माननीय शेरबहादुर देउवाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा जुन एउटा तालमेल भएर वा तालमेल बनाएर र दुईजनाको सोचको अनुसार यो सरकार अगाडि बढिरहेको छ। जुन दिन राजनीतिकमा जे पनि हुन्छ।
एमाले सचिव महासेठले सरकार ढाल्न माओवादी लागेको र त्यो सफल हुन सक्ने सङ्केत गर्दा त्यसको सङ्केत काङ्ग्रेसतर्फ गरेको बुझ्न कठिन छैन।
काङ्ग्रेस नेताहरूले अहिलेको सरकार पुरै कार्यकाल टिक्ने भनिरहेका त छन्, तर सरकारप्रति काङ्ग्रेसी जनको असन्तुष्टि भने चुलिँदो छ। शनिबार मात्रै काङ्ग्रेस नेता विमलेन्द्र निधिले एमाले गठबन्धन सरकारको मर्म अनुसार सरकार सञ्चालन गर्न नसकेको टिप्पणी गरेका थिए। यसअघि काङ्ग्रेस महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालाहरूले सरकारका कामका बारेमा प्रश्न समेत उठाइरहेका थिए। सार्वजनिक रूपमा नेताहरूले सरकारमाथि आलोचना सुरु गर्दा सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा सरकारको आलोचना नगर्न नेताहरूलाई निर्देशन नै दिनुपर्ने अवस्था समेत सिर्जना भएको थियो। सभापति देउवाको निर्देशनपछि महामन्त्री थापा र नेता कोइरालाहरूले सरकारको आलोचना गर्न कम गरेको भए पनि शनिबार भने सभापति देउवा पक्षकै नेता निधिले सरकारको आलोचना गरेका हुन्। एकातिर निधिले सरकारको आलोचना सुरु गर्नु अनि अर्कोतिर एमाले सचिव महासेठले प्रचण्डले सरकार ढाल्न राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सक्रिय बनेको सार्वजनिक अभिव्यक्ति दिनुलाई सरकारमा रहेका दलहरूका बीचमा कुनै न कुनै रूपमा समझदारी रहेको समेत स्पष्ट भएको छ। यही बीचमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने अहिलेको संविधान अनुसार कुनै पनि दलले बहुमत ल्याउन सक्ने अवस्था नरहेको र विचार नमिल्ने दलहरूका बीचमा समेत सरकार निर्माणका लागि गठबन्धन बनाउनु पर्ने बाध्यता रहेको सुनाएका छन्। सरकारलाई दरिलो समर्थन गर्दै आएका सभापति देउवाले अर्को सरकार गठनका बारेमा राजनैतिक वृत्तमा बहस भइरहेका बेला दिएको अभिव्यक्ति समेत अर्थपूर्ण देखिएको छ।
नेपाल अत्यन्तै राम्रो सुन्दर देश, हिमाल छ, पहाड छ, मधेस छ। यो देशमा त्यस्तै किसिमको सबै जनजाति आदिवासी समुदायको यो घर हो, देश हो। सबैलाई मिल्ने किसिमको संविधान छ, सबैलाई चाहिँ अटाउने व्यवस्था, राजनीतिक व्यवस्था छ, त्यस्तो किसिमको संविधान छ। त्यसकारण चाहिँ हाम्रो देशमा हामीले चाहिँ यो बहुदलीय व्यवस्थामा कम्पिटिसन हुने स्वाभाविक कुरा हो, अलिक उतार चढाव हुने स्वाभाविक कुरा हो। तैपनि चाहिँ अहिले यो चाहिँ जो हामीले गरिरहेका छौँ यसमा चाहिँ यसले चाहिँ हाम्रो अगाडि बढेको छ। अर्को कुरा अहिलेको हाम्रो राजनीतिक प्रणाली मात्रै होइन, हाम्रो देशको चाहिँ जो समावेशी राजनीति छ त्यसले गर्दा महिलाको, दलितको, जनजातिको सबको प्रतिनिधित्व भएको व्यवस्था छ यो। त्यसै मानेमा यो समावेशी संविधान बनाएका छौँ, समावेशी व्यवस्था छ। तर एउटा समस्या पनि छ, हेर्नुहोस्, यसमा कसैको पनि बहुमत आउन सक्दैन, कुनै पार्टीको बहुमत आउँदैन, कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। तर बहुमत ल्याउनै पर्छ, सरकार बनाउनु त बहुमत हुनै पर्यो। त्यस कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ, नगर बाध्यतै हो। यो राम्रो कुरा पनि हो, कमसेकम चाहिँ नि कुनै पार्टीसँग मिलेरै काम गर्नु राम्रो पनि हो। मन परेको होस् मन नपरेको होस्, त्यस्तै छ, के गर्नु छ, त्यो काम गर्नुपर्ने समस्या हुन्छ। त्यस कारण चाहिँ नि यो पार्लियामेन्ट्री सिस्टममा के छ भने विपक्षी पार्टी होस्, एक प्रतिस्पर्धी पार्टी होस्, जसको पार्टी सबैसँग एकसाथ मिलेर चाहिँ नि काम गर्ने हुनाले टलरेन्सका साथ, संयमका साथ अत्यन्तै चाहिँ नि सबैसँग मिलेर काम गर्नुपर्ने हाम्रो आवश्यकता छ। बाध्यता मैले भन्दिनँ, तर अहिलेको लागि आवश्यकता त्यही हो। त्यसै कारण चाहिँ सबै मिलेर बन्ने देश हो। त्यस कारण चाहिँ यो पनि अहिले समावेशी समानुपातिक आधारमा व्यवस्था छ, जो हाम्रो देशको जातीय सङ्गठन, जातीय चाहिँ व्यवस्था हो पहिलेदेखि नै आयो, यो अहिले हट्दा पनि हट्नेवाला छैन, समय लाग्छ। तर सबैलाई ठाउँ दिने प्रतिनिधित्व बनाउने व्यवस्था पनि हो। त्यस कारण चाहिँ यो अहिले सच्चा मानेमा यो समावेशी लोकतन्त्रात्मक गणतन्त्र छ, यो अत्यन्तै राम्रो छ। तर यसलाई चाहिँ मैले भने समस्याहरू छन्, तर समस्या नभएको कुनै समाज हुँदैन, समस्या नभएको व्यवस्था हुँदैन। त्यस कारण यो समस्या भए तापनि यसलाई समाधान गर्दै अगाडि बढाएर छिटो छ छिटो हाम्रो देशलाई सम्पन्न देश बनाउन सकिन्छ।
सरकारमा रहेका दलहरूका बीचमा केही समय पहिला त मनमुटाव सुरु भएको स्पष्ट रूपमा समेत देखिएको थियो। खास गरी गभर्नर नियुक्तिका बेलामा दुई दलका बीचमा देखिने गरी नै विवाद उत्पन्न भएको थियो। त्यसपछि बजेटका केही व्यवस्थाका बारेमा काङ्ग्रेस र एमालेका बीचमा स्पष्ट रूपमै फरक मत सार्वजनिक समेत भएको थियो। बजेटका केही व्यवस्था सच्याउन सभापति देउवा आफै सक्रिय समेत बनेका थिए। अन्तिममा काङ्ग्रेसको चाहना अनुसार बजेट केही संशोधन समेत गरेर पारित गरिएको छ। यो बीचमा सरकारलाई समर्थन गरिरहेको दल नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रतिनिधि सभामा 4 जना सांसद रहेको नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारलाई ठूलो असर त पर्दैन, तर एक महिनाभित्र विश्वासको मत भने लिनुपर्ने अवस्थामा पुर्याइदिएको छ। यता सरकारलाई समर्थन गरेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भने सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी सुरु गरेको छ। पार्टीको केन्द्रीय समितिको बैठकले समर्थन फिर्ता लिन संसदीय दललाई निर्देशन दिने निर्णय गरिसकेको छ। अब संसदीय दलको बैठक बसेर आवश्यक निर्णय लिने र विपक्षमा बस्ने जसपा नेपालको तयारी छ। यादव नेतृत्वको जसपा नेपालले अहिलेको सरकारले जनताका पक्षमा काम गर्न नसकेको, बिचौलियाको प्रभाव परेको र संविधान संशोधनको एजेन्डामा उदासीन बनेको आरोप लगाएको छ। जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा भने सरकारलाई केही समस्या समेत पर्न सक्ने देखिएको छ। राष्ट्रिय सभामा जसपा नेपाल बिना अहिलेको सरकारलाई बहुमत पुग्दैन। बहुमत पुगेन भने सरकारले संसदमा पेश गर्ने विधेयक पारित हुन समस्या पर्न सक्ने समेत देखिन्छ। सरकारले संसदमा पेश गरेको बजेट पारित गर्न सहयोग गरेको जसपाले सबै विधेयक विपक्षमा बसेर पारित गर्न सहयोग गर्ने अवस्था समेत बन्न सक्ने सम्भावना कम छ, जसका कारण सरकार संकटमा पर्न सक्ने देखिएको छ।
एक वर्ष बितिसकेपछि सरकारको गतिविधि, कार्यको मूल्याङ्कन र समीक्षा गर्दाखेरि मुलुकमा सुशासनको त कतै अत्तो पत्तो छैन। अराजकता, दण्डहीनता बढ्दै गएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने भनेको झन् भ्रष्टाचारका अनेकौं काण्डहरू काण्डै काण्ड काण्डै काण्ड थपिँदै गएको छ। अब त मान्छेले कुन काण्ड बाँकी छ भनेर खोज्नुपर्ने हुन्छ। अहिलेको बजेटको निर्माण हेर्दाखेरि पनि बजेट देशको विपन्न वर्ग, गरिब जनता, कृषकहरूलाई बढी आवश्यक हुन्थ्यो। शिक्षा, स्वास्थ्य क्षेत्रमा अझ बढी लगानी गर्नुपर्ने हो राज्यले। तर बजेटबाट न उत्पीडित वर्ग, न किसान, न गरिब वर्ग, न श्रमजीवी वर्ग, न उपभोक्तालाई फाइदा हुने, खालि व्यापारी कमिसनखोरलाई, बिचौलियाहरूलाई टार्गेट गरेर ल्याएको जस्तो बजेट। त्यसमा पनि मन्त्री र प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा बजेट खन्याएको छ। यो भनेको के हो त भन्दाखेरि बेइमानी हो। देशको सन्तुलित विकास गर्नका लागि सबै क्षेत्र सबै ठाउँमा समान रूपले अगाडि बढ्नुपर्ने हो, तर त्यसो गरेको देखिएन। त्यो पनि त्यहीँ गयो। अब अर्थतन्त्र त सुधार्ने भनेर सुधार गर्दाखेरि गरिबी बेरोजगारी हल गर्ने, कमसेकम रोजगारी सिर्जना गर्ने दायित्व राज्यको हो। त्यो एयरपोर्टमा लाग्ने गरेको युवा युवतीको वैदेशिक रोजगारमा जाने भिडलाई अन्त्य गर्न त आफ्नै देशमा रोजगारी सिर्जना गर्ने हो, तर त्यसको अतो पतो नै छैन। त्यसको लागि बन्द भएका उद्योगहरूलाई सञ्चालन गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने हो भने बेरोजगारी समस्या हल गर्न सकिन्छ, तर त्यस विषयमा कुनै काम भएन। भने अर्थतन्त्रलाई सुधार्ने त कामै भएन, झन् बिग्रिँदै गयो। एक वर्षमा जम्मा जम्मा झन्डै झन्डै एक वर्षमा मात्रै लिएको, पहिला त 27 खरब ऋण छँदै थियो, यो एक वर्षमा 2.5 खरब जति ऋण लिएको छ। भनेपछि देश दिवालियातर्फ पनतर्फ गइरहेको छ, धराशायी हुँदै गएको छ। अब अर्को रह्यो संविधान संशोधन। अब संविधान संशोधन गर्ने भनेर भाषण त पटक पटक आए, तर भाषणले त संशोधन हुँदैन। संविधान संशोधनका लागि आवश्यक के हो त भन्दाखेरि संविधान विज्ञहरू रहेको एउटा संविधान पुनरावलोकन आयोग बनाऊ र ती विज्ञहरूले, संविधान विज्ञहरूले दिएका सुझावहरूलाई आधार मानेर अनि चाहिँ के छ भने संविधानलाई संशोधन गर्ने कुरा थियो। तर संविधान संशोधनको कुरा मात्र र अहिलेसम्म केमा संशोधन गर्ने, कहिले गर्ने, कुनै हत्तोपत्तो नै छैन। र यसरी हेर्दाखेरि सरकारले आफैले गरेका प्रतिबद्धता, आफैले गरेका जनताप्रतिको चाहिँ के छ भन्दाखेरि प्रतिबद्धताहरू, जनताप्रतिको दायित्व, जुन आफूले घोषणा गरेका जिम्मेवारीहरू सबै अल्पत्र छन्। यानि सरकार करिब करिब देश र जनताको हितमा काम गर्न पूर्ण असफल देखिन्छ।
सरकारलाई समर्थन गरेका दलहरूले समर्थन फिर्ता लिने प्रक्रिया सुरु हुँदा सत्तारूढ दलहरू भने दबावमा पर्न सक्ने देखिएको छ। अङ्कगणितमा प्रतिनिधि सभामा बहुमतमा रहने भए पनि विपक्षी दलहरूको संख्या बढी हुँदा त्यसको असर र दबाव सरकारमाथि स्पष्ट रूपमा पर्ने आकलन गरिएको छ। यता विपक्षमा रहेको दल नेकपा एकीकृत समाजवादीले भने अहिलेको सरकार असफल भएको निष्कर्ष नै निकालेको छ र अध्यक्ष माधव कुमार नेपालले समेत अहिलेको सरकार ढल्नु अनिवार्य रहेको टिप्पणी गरेका छन्। आफू विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीको डिजाइन अनुसारै पतञ्जलि जग्गा प्रकरणमा मुद्दा चलाइएको निष्कर्ष निकालेका अध्यक्ष नेपालले सरकार पतनको बाटोमा रहेको टिप्पणी समेत गरेका छन्। उनले सरकारले विपक्षीहरूमाथि प्रतिशोध राखेको आरोप समेत लगाउने गरेका छन्। विपक्षी दलहरूका बीचमा मोर्चाबन्दीको प्रयास सुरु गरेका अध्यक्ष नेपाल सरकारमाथि दबाव बढाउने रणनीतिमा समेत देखिएका छन्। शनिबार मात्रै पनि माओवादी केन्द्रसहित 5वटा वामपन्थी दलहरूको बैठक बसेको थियो। बैठकले इजरायलले मध्यपूर्वमा गरेको आक्रमणको विरोध गर्ने निर्णय गरेको भनिए पनि नयाँ समीकरणका बारेमा छलफल भएको हुन सक्ने समेत देखिएको छ। माधव नेपाल विरुद्ध अख्तियारले जाहेर गरेको मुद्दाप्रति माओवादी अध्यक्ष दाहालले सहानुभूति देखाइसकेका छन्। यता अध्यक्ष माधव नेपाल भने सरकार र एमालेप्रति आक्रोशित देखिन थालेका छन्।
अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई चर्चा गर्ने हो भने सरकारले मुलुकलाई राम्ररी हाँक्न सकेको छैन, जनभावनालाई बुझ्न सकेको छैन, जनचाहनालाई सम्मान गर्न सकेको छैन, सही नीति अवलम्बन गर्न सकेको छैन र जनताका पीडा वेदनालाई सम्बोधन गर्न पनि सकेको छैन। त्यसो हुनाले यो सरकारले जनताको विश्वास पनि जित्न सक्दैन र जनचाहना बमोजिम परिणाम पनि दिने कुनै पनि अवस्था छैन। त्यसो भएको हुनाले पनि हामीले यस्तो सरकार जो जनमुखी होइन, जनविरोधी हो, यस्तो सरकार जो सुशासनको पक्षधर होइन, कुशासनको पक्षपोषक हो, यस्तो सरकारलाई हामीले साथ दिने कुरै आउँदैन। यसको पतन अनिवार्य छ। खालि हामीले समय पर्खिनु पर्ने हुन्छ, आत्तिनु पर्ने केही आवश्यकता छैन। अहिले जुन हिसाबले हाम्रो पार्टी अगाडि बढिरहेको छ, देशैभरि हामी जिल्लाका अधिवेशन पनि गरिरहेका छौँ, प्रदेशको अधिवेशन पनि गरिरहेका छौँ। एक दुईवटा प्रदेशमा मात्रै बाँकी छ, मधेस प्रदेशमा मात्रै बाँकी छ, अरू सबैजसो प्रदेशमा हामीले अधिवेशन गरिसकेका छौँ। जिल्ला अधिवेशन पनि धमाधम हुन थालेको छ, भइरहेको छ, बहुमत जिल्लामा सम्पन्न भइसकेको छ र विभिन्न जिल्लामा गाउँपालिका अधिवेशनहरू पनि धनुषा जिल्लाले भन्दै थियो हामीले प्रत्येक पालिकामा जिल्ला गाउँपालिका अधिवेशन गरेका छौँ, नगरपालिका अधिवेशन गरेका छौँ, वार्ड अधिवेशन पनि गरिरहेका छौँ र त्यसै गरी लुम्बिनी प्रदेश, कर्णाली प्रदेश लगायतका प्रदेशहरूले पनि धमाधम अधिवेशन सम्पन्न गर्दै अगाडि बढिरहेका छन्।
दर्शकहरू, यसरी विपक्षमा रहेका दलहरू सरकार ढाल्ने बहाना खोजिरहेका बेला माओवादी केन्द्रले भने केही समय अघि एउटा रणनीतिक मुभ गरेको थियो। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्ने आफ्नै निर्णयबाट अध्यक्ष पुष्पकमल दाहाल अचानक ब्याक भएका थिए। सशस्त्र द्वन्द्वकालमा एक कदम पछि हटेर दुई कदम अघि बढ्ने रणनीति अख्तियार गर्ने गरेको माओवादी केन्द्रले अहिले समेत त्यस्तै रणनीति लिएको कतिपयले आकलन गरेका छन्। ठिकठाकै सरकार चलिरहेका बेला जनार्दन शर्मालाई काङ्ग्रेस सभापति देउवासँग छलफल गर्न पठाएका दाहाल गृहमन्त्री प्रकरणमा ब्याक मात्रै भएनन्। शुक्रबार सभापति देउवासँग राष्ट्रपति निवासमा भेटवार्ता समेत गरेका छन्। भेटवार्तामा सामान्य कुराकानी भएको दावी काङ्ग्रेस नेताहरूले गरेको भए पनि राजनीतिक दलका शीर्ष नेताहरूका बीचमा गोप्य रूपमा भएको भेटवार्तामा चिया गफ मात्रै भयो होला भनेर पत्याउन सक्ने अवस्था पनि छैन। तर भेटवार्ताको विषयमा दुवै दलले औपचारिक रूपमा कुनै पनि विषय सार्वजनिक नगरेका कारण अहिलेसम्मका लागि आकलन गर्ने मात्रै सकिने अवस्था छ। तर काङ्ग्रेस र एमालेका बीचमा सुसुप्त रूपमा देखिन थालेको विवाद र बहसका बीचमा वैकल्पिक सत्ता समीकरण निर्माणको प्रयास सुरु भएको भने कुनै न कुनै रूपमा अभिव्यक्त हुन थालेको छ। स्पेन भ्रमणमा रहेका बेला समेत प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसलाई सहमति अनुसार सत्ता हस्तान्तरण गर्ने बाचालाई यसैसँग जोडेर समेत हेर्न थालिएको छ। तर नयाँ समीकरणकै प्रयासहरू भएकै भए पनि त्यसको परिपक्व हुनका लागि भने केही समय पर्खनै पर्ने देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।